Back to my channel. So आज भने चाहिँ एउटा फेरि भिडियो लिएर आएको छु डुगाको ट्रेलमा। सो इभिनिङ राइड है, डुगाको भ्यू चाहिँ यस्तो छ बेलुकाको इभिनिङ। घाम अस्ताएपछि चाहिँ है मजा आउँछ नि त साइक्लिङ गर्नु। मेरो बसन्ती यहाँ छ, सुन्न भ्यू हेर्नु, बस्तीको भ्यू चाहिँ यस्तो हुन्छ है। अब यो ओह्रालो झर्छु, त्यहाँदेखि तेर्सै तेर्सो लाग्ने त्यो चाहिँ। सो यो डुगाको बाटो ओह्रालो जस्तो लागेको अब चाहिँ आमामामा के पनि छैन, एकदमै छोटो छ है, तर बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो नै छ। हेत्तेरिका है, हल्का यो ओह्रालो ओह्रालो चाहिँ यो पानीले भलहरू चाहिँ पुरा पकाएको छ नि त, त्यसले गर्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो छ। भलमा चाहिँ भलले सोत्तारेर ल्याएको छ नि त हौ, के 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 उकालो आउँदा चाहिँ कम्ता गरम हुँदैन, पसिनाले मर्नुपर्छ। ओह्रालोमा त आमामामा चिसो हेर, ओह्रालोमा त चिसो हुन्छ हेर यस्तो अन्त आमामामामामा। एक्लै कुद्नु चाहिँ अलिक हरेस नै हुन्छ है, साथीभाइ छ भने चाहिँ अगाडि पछाडि छ भने चाहिँ साह्रै मजा आउँछ कुद्नु। एक्लैमा चाहिँ अर्कै स्वाद आउँछ, एउटा मजा आउँदैन। ग्रुपमा कुदेको छ भने चाहिँ आँट पनि आउँछ, मजा पनि आउँछ। एक्लैमा चाहिँ अलिकति कन्फिडेन्ट त्यत्तिकै डाउन भइहाल्छ नि त, किन किन ग्रुपमा चाहिँ अलिकति जा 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 भन्ने भइहाल्छ नि त साथीले।
कहाँबाट बाटो?
यताबाट पो रहेछ है, भन्छ भन्छ बुढो मान्छेले पनि कहाँबाट बाटोको भन्छ त। यहाँनिर चाहिँ हजुर अच्छा बच्चा बच्चा
हो, अप्ठ्यारो के गरेको?
हजुर
अप्ठ्यारो लडिन्छ त।
हुन्छ। कमेरे यहाँबाट ल निस्किन्छ,
सिँढी सिँढी छ।
उहाँबाट कमेरे निस्किन्छ। जान्छु है, मलाई ढिलो हुन्छ, रात परिसकिसक्यो है। I got light. यहाँबाट चाहिँ पर तेर्सो निस्केपछि डुगा रोड निस्किन्छ। उकालो चाहिँ आज निकै टाइम लागेछ मलाई, किनभने रात पऱ्यो नि, रात पर्ला जस्तो भइगयो नि एकैछिनमा हेर। छ्या डाउनहिल है यो चाहिँ डुगा, यो चाहिँ अप्पर जेताङ भन्छ त्यसलाई चाहिँ। इभिनिङ राइड भन्दा पनि आज चाहिँ क्या हल्का रातै पर्नु आँटिसकिसक्यो नि, के गर्नु र। नाथे नाथे मलाई डुगा कति 5-6 किलोमिटर छ, त्यति आउनु पनि मलाई आज आधी घन्टा 40 मिनट लाग्यो। हुन्छ तर उकालै उकालो छ, धेरै दिन बादमा कुदाएर पनि होला, थाक्यो नि त आज त। आमामामा दिनै भयो।
अप्पर जेताङ स्कुल, अप्पर जेताङ स्कुलदेखि त त्यहीँनिरै त हो। उकालो त एकैछिन हो नि, उकालो पो साह्रो पर्छ त। उकालो चाहिँ हेभी नै साह्रो पर्छ है। ए बाटो त के हो के हो नि। ओह्रालोमा चाहिँ फेरि एउटा प्रब्लम चाहिँ के भने उठेर कुदाउनु पर्छ कि, उठेर कुदाउँदा चाहिँ खुट्टा कम्ता थाक्दैन नि त। आमामामामा कस्तो नै हुन्छ। बेलुकाको नजारा कस्तो देख्नु हुँदैछ है, हेर्नुहोस् होला यस्तै छ है। लाइट बाल्छौ तलसम्म त मलाई लाइट। यस्तो रोडमा कुदाउनुको फेरि अर्कै मजा छ, ट्रेनमा कुदाउनुको अर्कै मजा। यस्तो बजारै भनौँ न भिन्न हुन्छ। And this is the Rangpo Bazaar. The evening view of Rangpo Bazaar है। यो चाहिँ ट्राफिक पोइन्ट रम्फूको यस्तै छ। अप्पर बजार भन्छ यसलाई चाहिँ है। तल साइडमा SBI bank, Siliguri Jorethang stand यहाँनिर छ। यो रम्फू पोस्ट अफिस एन्ड मेरो डेस्टिनेसन पनि आइपुग्यो है। And my destination, I reached my destination. के छ एसबी दा? ओइ